Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा अहिलेसम्म कुल 1060 जनाको कोरोना भाइरस परीक्षण सम्पन्न भएको छ। तीमध्ये 5 जनामा कोरोना संक्रमण भएको थियो, जसमध्ये 1 जना निको भइसकेका छन् भने 4 जनाको उपचार भइसकेको छ। ती 4 जनासँग भेटिएका वा नजिक भएका व्यक्तिहरूको खोजी कार्य जारी राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसबारे पछिल्लो जानकारी दिन गरिने नियमित सन्देशमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 2 जनाको कन्ट्र्याक्ट ट्रेसिङ सम्पन्न भएको र पछिल्लो 2 जनाको भने 80% ट्रेसिङ सकिएको जानकारी दिए। अहिलेसम्म टेकुमा 10 जना र प्रदेशमा गरी कुल 87 जना सम्भावित बिरामीलाई आइसोलेसनमा राखिएको देउवाले जानकारी दिए। सरकारले हरेक प्रदेशमा 1300 देखि 2500 को संख्यामा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE मौजात रहेको जानकारी दिएको छ। कोरोनाको लक्षण देखिएका वा संक्रमण भएकाहरूलाई उपचार गर्दा चिकित्सकले प्रयोग गर्ने सबै सामग्री प्राप्त रहेको पनि प्रवक्ता देवकोटाले बताएका छन्। कोरोनाको सम्भावित जोखिम कम गर्न सर्वसाधारणका लागि खुला गरिएको कल सेन्टरको उपयोग प्रभावकारी भएको पनि उनले दावी गरे। पछिल्लो 24 घण्टामा कल सेन्टरमा आएका 1806वटा गुनासो सुनवाई भएको उनले जानकारी दिए। यद्यपि हजारौं कल आउने भएकाले सबैको गुनासो सुन्न नसकिएको उनको दुखेसो छ। कोरोना परीक्षणका लागि पोखरामा पनि प्रयोगशाला स्थापना भएको छ। त्यसैगरी जनकपुर, धनगढी, बुटवल र सुर्खेतमा मेसिन जाने क्रममा रहेको छ भने धरानमा यसअघि नै परीक्षण सुरु भइसकेको देवकोटाले जानकारी दिए। देवकोटाले ज्वरो आउनासाथ कोरोना भयो भनेर नडराउन आग्रह पनि गरेका छन्। त्यसैगरी निजी अस्पताललाई कुनै पनि बिरामीलाई उपचार व्यवस्था राम्रोसँग गर्न पनि उनले आग्रह गरेका छन्।